हामी पनि इन्डियन मिडियाको सिको गरेर हामी पनि त्यो अतिरञ्जित पत्रकारितामा जानुपर्छ भन्ने मलाई लाग्दैन।
हामी हाम्रो चाहिँ के अरे भिनाजु हुन्, ज्वाइँ हुन्, के अरे सम्झे हुन् भनेर जसरी चाहिँ के अरे गोविन्दालाई स्वीकार गरेका छौँ, हामी उनीहरू त्यसरी स्वीकार गर्न सक्ने छातीसम्म रहेनछ भन्ने कुरा बुझ्नु पर्यो नि। अब हामीले बुझ्नु।
जथाभावी लेख्न पाइँदैन, लेख्नु हुँदैन। यदि लेखियो भने त्यस्तो अवस्थामा विद्युतीय कारोबार ऐन पनि आकर्षित हुन्छ, हुनुपर्छ हामी भन्छौँ।
Lights, camera, action.
नमस्कार, रमाइलो टेलिभिजनमा यो विशेष प्रस्तुति हेर्न बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म दयाराम पाण्डे हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, केही दिन यता नेपाली मिडियाहरू सुस्ताएको र भारतीय मिडियाहरू नेपालप्रति अत्यन्त आक्रामक भएको जनगुनासो सुन्न थालिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको चर्चा परिचर्चा यति बेला नेपालभर छ। सोसियल मिडिया रङ्गिएको छ। नेपाली पत्रकारहरू भारतीय मिडिया जसरी आफ्नो देशका बारेमा खुलेर बोल्न सकिरहेका छैनन् भन्ने सुन्नमा आएको छ। आज हामी यी र यस्तै विषयहरूमा कुराकानी गर्दैछौँ। आज हामीसँग नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट हुनुहुन्छ। त्यसै गरी नेपाल प्रेस युनियनका केन्द्रीय सल्लाहकार, विकास टाइम्सका प्रधान सम्पादक शिव लम्साल हुनुहुन्छ र हामीसँग जनआस्थाका सहसम्पादक एवं नेपाल प्रेस सङ्गठन विभागका बागमती इन्चार्ज विश्वमणि सुवेदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते।
हजुर लम्सालजी, यहाँबाटै कुराकानी सुरु गरौँ। अहिले जुन भारतीय मिडियाहरूको एक किसिमको दबदबा देखिएको छ होइन, र भारतीय मिडियाहरूले जुन दबदबा नेपालप्रति निकै नै युद्धै हुन लागे जसरी आफ्नो प्रतिक्रियाहरू राखिराखेका छन्, यसलाई चाहिँ नेपाली मिडियाले कसरी हेर्नुपर्छ, यहाँले कसरी हेर्नु भएको छ?
दयारामजी, धन्यवाद प्रश्नका लागि। हामीले भारतीय मिडियामा अहिले जे कुरा आइरहेको छ यो नयाँ र नौलो कुरा आइरहेछ भनेर भनिरहनु पर्ने अवस्था मलाई लागिरहेको छैन। भारतीय मिडियाहरूलाई हेर्दाखेरि आम नेपालीहरूले हेर्ने कुरा के हो भने, भारतीय मिडिया भन्ने बित्तिकै भारतीय मिडियाको पनि टेलिभिजन मात्रै, अनलाइन, प्रिन्ट र रेडियोहरूको कन्टेन्ट टेलिभिजनको कन्टेन्टभन्दा धेरै गतिलाहरू छन्। तर ठ्याक्कै टेलिभिजनको कन्टेन्टका बारेमा हामीले यति धेरै चिन्ता गर्नुपर्छ भन्दा पनि यसलाई हल्का तरिकाले लिनुपर्छ भन्ने मेरो लाइन हो। र यहाँहरूलाई जानकारी छ, म इन्डियन संस्था इन्डियाका मान्छेहरूले चलाएको सञ्चार प्रतिष्ठानमा पनि काम गरेको र मलाई अनुभव छ।
नेपाल वानमा धेरै समय काम गर्नु।
र आज आम पब्लिकले, हाम्रा नेपाली आम नेपालीहरूले हेर्ने टेलिभिजन च्यानलहरूमा टेलिसिरियल, त्यस पछाडि गएर फिल्म र केही सोहरू मात्रै होइन, इन्डिया समाचार हेर्न बस्यो भने कुनै पनि कुरा, सामान्य कुरालाई भयङ्करै आकाश खस्न लाग्यो कि के किन हुन लाग्यो कि भन्ने सधैँ भनेको हामीले सुनिरहेको। त्यसमा पनि साँच्चै भन्ने हो भने आज नेपालतिर फर्केको भएर नेपालीहरू धेरै चिन्तित भएको, नेपालतिर भएको भएर धेरै नेपालीहरू चाहिँ यसमा चाहिँ चिन्ता बढी व्यक्त गरेका हुन्। हिजो चिनको विषयमा इन्डियन टेलिभिजनहरूले गाली गर्दा, हिजो अमेरिकालाई गाली गर्दा, अथवा हिजो पाकिस्तानलाई गाली गर्दा आम पब्लिकले बडा रमाइलोसँग भयङ्करसँग भन्ने हामीले अनुभूति गरेकै हो। र त्यही ट्रेनमा अहिले नेपालमा गरेको देखिन्छ। र यति बेला हामीले सम्झनुपर्छ 2072 सालको भूकम्पको बेला, त्यति बेला नेपालका आम पब्लिकले, नेपालीहरूले ती इन्डियाका रिपोर्टरहरूलाई नेपालबाट go back India, Indian media भनेर भन्नुपर्ने अवस्था आएको थियो। भूकम्पको पीडा हामीसँग थियो, भूकम्पको दुःख हामीसँग थियो, खाने के सुत्ने समस्या हामीसँग थियो। तर इन्डियनहरू टेलिभिजन रिपोर्टरहरू के गरिरहेको थिए भने यहाँ भयङ्करै भयो भूकम्पको त्रासभन्दा उनीहरूको समाचारको त्रासले विश्वमा हामी
हजुर
पानी र लिम्पियाधुराका बारेमा सञ्चार इन्डियन मिडियाहरूले जे खनिरहेछन्, जे खेलिरहेछन्, टिआरपी बढाउनका निम्ति जे जे गरिरहेछन्, त्यो चाहिँ सरसर्ती हेर्दा नौलो कुरा होइन। तर गम्भीर कुरा के हो भने इन्डियन टेलिभिजनहरू मिसनमा छन्, इन्डियाका मिडियाहरू मिसनमा लागेका छन्, इन्डियाहरू असत्यलाई सत्य कायम गर्नका निम्ति रटिरहेका छन्, मिसनको रूपमा लागेका छन्। यो गम्भीर विषय हो।
यो विषय आज भन्दा अनौठो लाग्छ। 200-300 वर्ष पुरानो चाहिँ के अरे लोकतान्त्रिक मुलुकमा पत्रकारिताको विकास र पत्रकारहरू व्यावसायिक रूपमा विकास भएको थियो भन्ने हामीले सोच्ने बेलामा त्यहाँ पनि यस्तो दुर्भाग्य देख्न पर्दो रहेछ भन्ने हामीले देखिरहेको छौँ। हाम्रो त 50-60 वर्षको 70 वर्षको इतिहास बोकेर हामी चाहिँ गरेकाहरू हामी कति इमान्दार छौँ भन्ने कुरा अहिले बल्ल पुष्टि हुँदै गएको छ। र म अहिले आग्रह गर्न चाहन्छु, पत्रकार महासङ्घको सभापति पनि यही हुनुहुन्छ, के अरे महासचिव पनि यही हुनुहुन्छ, आम जसले यो टेलिभिजन हेर्नु भएको छ र तपाईँ मार्फत पनि तपाईँले जुन यो चाहिँ के अरे कार्यक्रम बनाउनु भयो, त्यो कार्यक्रमको सोच जुन राख्नु गर्नु भएको छ, साँच्चै नेपाली मिडियाहरू कति निष्पक्ष छन् भन्ने कुराको प्रमाण दिने बेला पनि हो। र यति बेला मिसनमा होइन, हामीले इन्डियाले हामीमाथि अतिवादी गरेका छ भनेर हामी उत्साहित भएर राष्ट्रवादका नाममा भयङ्कर गर्नुपर्छ भन्ने छैन। परराष्ट्र मन्त्रालयले कूटनीतिको काम गर्ने हो, सेनाले सुरक्षाको काम गर्ने हो, पत्रकारले सूचना दिने काम गर्ने हो। हामीले निष्पक्ष सूचनाका लागि लाग्नुपर्छ र हामीसँग जुन जुन भूभागका बारेमा कालापानी, लिम्पियाधुरा, के अरे सुस्ता, के अरे देखि जुन जुन विषयमा चाहिँ कुरा उठिरहेका छन्, हामीसँग भएका यथेष्ट प्रमाणहरूले त्यो भाग हाम्रो हो, राष्ट्रियतामा हाम्रो हो र नक्सामा दिएको छ त्यो हाम्रो भन्ने प्रमाण हामीले पस्कँदा नै, इमान्दारपूर्वक पस्कँदा नै हामीलाई पुग्छ। त्यो बाटोमा चाहिँ नेपाली मिडिया लाग्नुपर्छ। हामी इन्डियन मिडियाहरू हौसिएर उत्साहित भएर बडा राष्ट्रवादका नाममा एकजुट भएर चाहिँ आगेर चाहिँ के अरे खेतो खने भन्ने कुरा होइन। म लास्टमा अन्तिमतिर तपाईँको यो क्वेसनको उत्तरमा अन्तिमतिर पुगेको छु। तपाईँ सामान्य हेर्नुहोस्, बिहान चुरुक्क उठ्दा इन्डियन टेलिभिजन च्यानल एउटा च्यानलमा एकजना मान्छेले सुसाइडको समाचार हुन्छ, एकजना रिपोर्टर हुन्छ, भयङ्कर भयो, सुसाइड भयो, यो घरमा थिएन, यो थियो, यो थिएन, यसो भयो, उसो भयो, अब यसलाई चाहिँ के अरे भर्खर पुलिस यस्तो आएको छ, अब चाहिँ यसपछि हस्पिटल लान्छ, हस्पिटलमा डक्टर छैन, अनि हस्पिटल पुग्यो डक्टर छैन, के भएन के भएन, लास्टमा सुन्ने मान्छेलाई टेलिभिजन च्यानल होल्ड गराउनका लागि र टिआरपी बढाउने चाहिँ अभियानमा लागेको। म फेरि पनि स्मरण गराउँछु, हिजोको 72 सालको भूकम्पको बेला र अहिले हामीतिर त्यो क्यामेरा फर्केको भएर अलि बढी चाहिँ इन्डियनहरू मिडियाहरू चाहिँ अलि बढी भयो कि भनेर चिन्ता व्यक्त गरेको। चाइनिजको स्टोरी बजाउँदा हामी हेरिरहेको हो नि, अमेरिकालाई गाली गर्दा ए ट्रम्प और मोदी सुनेकै हो, सुने हो नि। त्यस कारणले यो ट्रेन हो, त्यो ट्रेन सच्याउन सकिन्छ कि सकिन्न, सच्याउने बाटोमा हामी आफ्नो
हजुर
म नेपालमा रहेर ती एजेन्सीमा काम गर्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै उत्साहित हुन जरुरी छैन र धेरै टिआरपी बढाउने नाममा पत्रकारले दिने निष्पक्ष पत्रकारिता, व्यावसायिक पत्रकारिता र निष्पक्ष रूपमा अगाडि बढ्ने बाटो छोडेर जान हुँदैन भन्ने हो।
हजुर। रमेशजी, यहाँ आफै बुधबार न्युजको प्रधान सम्पादक हुनुहुन्छ, गोरखापत्रमा पनि लामो समय काम गरेको अनुभव र अहिले पत्रकार महासङ्घको पत्रकार सङ्गठन नेपाल पत्रकार महासङ्घको महासचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ यहाँ।
हजुर,
जुन एक किसिमको जस्तो लम्सालजीको यहाँले कुरा सुन्नुभयो, लम्सालजी लामो समयसम्म इन्डियनले नै चलाइरहेको नेपाल वान टेलिभिजनमा कार्यरत पत्रकार हुनुहुन्छ, सिनियर जर्नलिस्ट हुनुहुन्छ र उहाँको विचारहरू यहाँले सुनिसक्नु भएको छ। जस्तो जसरी अहिले इन्डियन समाचार एजेन्सीहरू भनौँ च्यानलहरूले टिआरपी बढाउनका लागि मात्रै यो गरेका हुन् अथवा अरू कुनै त्यहाँ गुन्जाइस देखिन्छ? पत्रकार महासङ्घले आधिकारिक धारणा निकाल्न सकिरहेको छैन, के के भन्नुहुन्छ यहाँ महासचिवको नाताले?
अब पहिला सुरु त इन्डियन मिडिया पहिलादेखि नै एउटा के कुरामा आलोचित छ भने तथ्यलाई बङ्ग्याउने, भएको कुरालाई अतिरञ्जित ढङ्गबाट प्रस्तुत गर्ने र त्यसलाई चाहिँ नि एउटा चाहिँ ठुलो होहल्लाको विषय बनाउने ढङ्गबाट इन्डियन मिडियाहरूको प्रस्तुति हामी सबैले अनुभव गरेकै हो। मलाई के लाग्छ भने भारतको चलचित्र क्षेत्रमा एउटा मिडियासँग सम्बन्धित एउटा चलचित्र बन्यो जसको नाम हो पिप्ली लाइभ। पिप्ली लाइभ भन्ने जुन चलचित्र बन्यो त्यो चलचित्रले भारतको समग्र चाहिँ नि सञ्चार क्षेत्रको एउटा तस्बिरलाई उजागर गर्छ। एउटा असाध्यै तथ्यभन्दा टाढा रहेर, तथ्यभन्दा बाहिर गएर त्यहाँका मिडियाले कसरी अतिरञ्जित प्रचार गर्छन् भन्ने एउटा जीवन्त चित्रण चाहिँ नि पिप्ली लाइभ चलचित्रले गरेको थियो। आज पनि त्यही पिप्ली लाइभ चलचित्रको नियतिमै इन्डियाको चाहिँ नि सञ्चार माध्यमहरू गुज्रिरहेका छन्, त्यही वरिपरि घुमिरहेका छन्, त्यही ट्रेनलाई फलो गरिरहेका छन् भन्ने कुरा प्रष्ट देखिन्छ। र हामी कहिलेकाहीँ हाम्रो मिडियाको बारेमा पनि हामी कतै अलिक बढी अतिरञ्जनातिर त गएनौँ भन्ने हामी समीक्षा गर्छौँ। तर हामी भारतसँगको सन्दर्भमा जब हामी तुलना गर्छौँ, हामी नेपालका मिडियामा केही कमजोरी भए पनि अहिले भारतका मिडियाहरूलाई हामीले हेऱ्यौँ भने भारतले नेपालको मिडियाबाट धेरै कुरा सिक्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो मिडियाले जसरी तथ्यहरूलाई प्रस्तुत गर्छ, विश्लेषणहरूलाई जसरी गहिराई र तथ्यपरक विश्लेषणहरू गर्छ, ती कुराहरू भारतीय मिडियाले सिक्नुपर्छ। संयमता, नेपाली पत्रकारितामा जुन संयमता परिपक्वता छ, त्यो परिपक्वता भारतीय मिडियामा देखिएन। उनीहरूले अब एउटा त खोक्रो राष्ट्रवाद वा एउटा प्रकट गर्ने एउटा माध्यम होला, त्यो सँगसँगै उहाँहरूले भ्युवर्स बढाउने, जनतालाई चाहिँ नि आफ्नो टेलिभिजन अथवा आफ्नो सञ्चार माध्यममा इन्गेज गराउने नाममा उहाँहरूले जसरी प्रस्तुत गर्नुभएको छ, त्यो अब हामी जस्तो एउटा सार्वभौम सम्पन्न मुलुकका नागरिकका लागि नेपालका सन्दर्भमा जे कन्टेन्ट उहाँहरूले व्यक्त गरिरहनु भएको छ त्यो निकै आपत्तिजनक छ र हाम्रो लागि त्यो अस्वीकार्य छ। म यहाँलाई एउटा कुरा भनौँ, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेले एउटा राम्रो पत्रकारिताको अभ्यास भएको, संस्थागत र व्यावसायिक पत्रकारितामा राम्रो अभ्यास भएको केही स्याम्पलिङ गर्दाखेरि दक्षिण एसियामा नेपाल चाहिँ नि राम्रो पत्रकारिता भएको र दक्षिण एसियाका अन्य मुलुकहरूले नेपालको पत्रकारिताबाट सिक्नुपर्ने छ भन्ने किसिमबाट चाहिँ नि एउटा रिपोर्ट सार्वजनिक गर्यो। यो त्यसका लागि केही कार्यक्रमको आयोजना पनि भए र नेपालमा बाट सिक्नका लागि विशेष गरेर पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता का पत्रकारहरूले नेपालबाट हामी सिक्न चाहन्छौँ भनेर त्यो प्रस्तावहरू पनि पठाउनु भयो र पछिल्लो चरण नेपालको पत्रकारिताका बारेमा, यहाँको चाहिँ नि ट्रेनका बारेमा पाकिस्तानका चाहिँ नि दुई दर्जनभन्दा बढी, झन्डै 3 दर्जन पत्रकारहरूले यहाँको पत्रकारिताको शुद्धता, यहाँको व्यावसायिकता, यहाँको साङ्गठनिक संरचनाको विशिष्टताका बारेमा पनि उहाँहरूले प्रशिक्षण लिनुभयो। त्यो कारणले के हुन्छ भने हाम्रो पत्रकारिता धेरै अब्बल छ। हाम्रो पत्रकारिता अहिले पनि कालापानी लिपुलेखको सन्दर्भमा नेपालका मिडियाले जति संयमता देखाएका छन्, म त त्यसको एकदमै राम्रो उच्च राम्रो एउटा चाहिँ नि कल्चर देखाएको छ भनेर भन्छौँ। हामी भारतको सिको गरेर हामी एकदमै धेरै अतिरञ्जनापूर्ण, आवेशपूर्ण पत्रकारिता अहिले जरुरी छैन। हामी तथ्यगत रूपमा आज जे जति सञ्चार माध्यमहरूले तथ्यसहित नेपालमा चाहिँ नि हाम्रा भूभागको बारेमा पत्रकारिता गरिरहेका छन्, त्यसको जवाफ, एउटा शालीन जवाब नेपाली मिडियाले भारतीय सञ्चार माध्यमहरूलाई दिएको छ र भारतीय सञ्चार माध्यमले यो ढङ्गको अतिरञ्जनापूर्ण यस्ता खालका चाहिँ नि जनतालाई भ्रमित पार्ने, उत्तेजित पार्ने र हुनसक्छ भोलि कुनै किसिमका दुर्घटना हुने किसिमका समाचारहरू सम्प्रेषण नगर्दा हुन्छ र त्यो पिप्ली लाइभको जुन एउटा चलचित्रको चाहिँ नि एउटा व्यङ्ग्यात्मक चलचित्रको नियतिबाट इन्डियन मिडियाहरू माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
लम्सालजी, यहाँले पनि अघि भन्नुभयो जस्तो नेपालमा लामो समयसम्म यहाँले काम गर्नुभयो र मैले पनि दर्शकहरूलाई जानकारी गराएँ। अहिले नेपालमा चलिरहेका टेलिभिजनहरू अधिकांश टेलिभिजनमा यहाँले काम गरिसक्नु भएको अनुभव यहाँले सँगाल्नु भएको छ। तर अहिले पत्रकारहरू खुलेर बोल्न नसक्ने, नेपाली मिडियाहरू खुलेर बोल्न नसक्नुको पछाडि चाहिँ भारतीय राजदूतावासबाट पत्रकारहरूले हुन्डी लिइरहेका छन्, बुझिरहेका छन्, त्यो कारणले बोल्न सकिरहेका छैनन्, बोल्न सकिरहेका छैनन् खुलेर भन्ने एक किसिमको आरोप छन् पत्रकारलाई। के भन्नुहुन्छ?
दयारामजी, तपाईँले सुनेको कुरा मैले पनि सुने हो, तर दुर्भाग्य आजसम्म त्यो राजदूतावाससम्मको सम्बन्ध र राजदूतावाससम्मको चाहिँ निकटताबाट सञ्चालन भएको भन्ने थाहा पाउने गरी म्यानेजमेन्टले काम थाहा पाउने गरी काम गर्ने ठाउँमा म रहिनँ। तर म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने खुलेर दुईटा कुरा गरौँ। हामी कहाँ राजनीतिक उतार चढाव जब सुरु हुन्छ, राजनीतिक चलखेल जब सुरु हुन्छ, त्यो बेला के देखिन्छ भने भारतीय राजदूतावासको क्रियाशीलता देखियो भने भारतीय राजदूतावासको क्रियाशीलता बढ्यो भनेर लेख्ने सञ्चार प्रतिष्ठानहरू, सञ्चार माध्यमहरू धेरै भेट्ने भेटिन्छ। तर हामी कहाँ अहिले पछिल्लो पटक चाहिँ मैले मात्र होइन, केही विश्लेषक, केही जानकारहरूले पनि भन्न थालेका छन्, अहिले चाहिँ चाइनिज राजदूतावासको बडा क्रियाशीलता बढ्यो भनेर भनिएको छ। तर राजदूतावासको क्रियाशीलता, चाइनिज राजदूतावासको क्रियाशीलता बढ्यो भनेर भन्दा तर त्यो समाचार चाहिँ कम देखिएको छ। तर यसले चाहिँ के अङ्कित गर्छ भने भारतीय राजदूतावासबाट सम्बन्ध रहेका अथवा भारतीय राजदूतावाससँग कहीँ न कहीँ चाहिँ नजिक रहेर चाहिँ काम गरेका साथीहरू जे जति छन् भनेर भनिएका छन्, ती साथीहरूले साँच्चै चाहिँ के अरे भारतको गुणगान गाउने बाहेक चाहिँ विरोधमा काम गर्ने भए त चाइनिज राजदूतावासको क्रियाशीलतालाई पनि समाचार बनाउँथ्यो होला नि। त्यस कारणले त्यो तपाईँले शङ्का गरेको अथवा अहिले चाहिँ ट्विटरहरू सामाजिक सञ्जालहरूमा साथीहरूले जे जे लेख्नु भएको छ, जो जो महाविद्वान विद्वानहरूले जे जे कुरा लेखिरहनु भएको छ, ती विषयहरूले के बताउँछ भने यति परिपक्व कुरा हो भन्ने मलाई लाग्दैन। यद्यपि त्यस्तो छ भने त्यो दुर्भाग्यपूर्ण कुरा हो। र मैले अघि नै सुरुमा भने, तपाईँले भने जस्तो चाहे जस्तो र तपाईँले खोजे जस्तो कुरा के होइन भने नेपालका सञ्चार प्रतिष्ठानमा काम गर्ने नेपालका पत्रकारहरू, सिम्पलमा नेपालका पत्रकारहरू टिआरपी बढाउने काममा काम गरिरहेछ। मैले आक्षेप लगाउन खोजिरहेको थिएँ। युट्युबमा आउने केही समाचारहरू बाहेक, युट्युबमा अहिले पोस्ट हुन थालेका सञ्चार प्रतिष्ठान बाहेक केही आफै आफै चाहिँ के अरे मनोरञ्जन गर्ने त्यो कुरा लेखेर चाहिँ युट्युबमा हाल्ने बाहेक आधिकारिक सञ्चार प्रतिष्ठानका साथीहरू र सञ्चार प्रतिष्ठानहरू अपरिपक्व भएर समाचार सम्प्रेषण गरिरहेछन् भनेर मलाई लाग्दैन। त्यस कारणले पनि के हो भने मलाई पनि त राष्ट्रवादी कुरा आउँछ होला नि त, मलाई पनि त लिपुलेखको पक्षमा चाहिँ वकालत गर्दा मोदीलाई गाली गरेर त हुन्छ होला नि, तर पाँडे तर्कले गाली गरेर भएन। हामीसँग भएका प्रमाणहरूलाई फस्किने कुरामा त कसले चाहिँ के अरे रोकिरहेछ? ऊ आज 2 दिनदेखि त्यति बेलाको चाहिँ के अरे लिपुलेख समेत भएको चाहिँ के अरे लिम्पियाधुरासम्म भएको चाहिँ के अरे पैसाको चाहिँ के अरे पैसा सामाजिक सञ्जालमा चाहिँ छाइरहेछ सिक्का सिक्का। त्यस कारणले सिम्पल कुरा के हो भने हामी परिपक्व भएका कारणले समाचारहरू सत्य तथ्य समाचारहरू बाहिर आउनुपर्छ, जे पाए त्यहाँ आउनु हुँदैन, जस्तो पाए त्यस्तो गर्न हुँदैन भन्ने नाममा त्यो शर्तमा, त्यो नर्म्समा, त्यो पत्रकारको चाहिँ धर्ममा चाहिँ तपाईँले भने जस्तो उत्साहजनक तरिकाको के अरे अतिरञ्जित गरेर भयङ्करै चाहिँ टिआरपी बढाउने समाचार नबजेर मलाई त्यस्तो लाग्छ। तर तपाईँले लगाएको ब्लेम अथवा आम पब्लिकले भनेको ब्लेम अथवा मैले सुनेको ब्लेम चाहिँ के हो भने नेपालका सञ्चार प्रतिष्ठानमा काम गर्ने साथीहरूलाई, नेपालका पत्रकारहरूलाई कहीँ न कहीँ भारतीय राजदूतावाससँग जोडेर भन्ने गरिन्छ।
हजुर,
यो अत्यन्तै नराम्रो कुरा हो र साथीहरू त्यस्तोमा लाग्नु भएको छ भने पनि चोखिन जरुरी छ।
ओके रमेशजी, जस्तो भारतीय दूतावाससँग निकट छन् र भारतीय दूतावासले केही पत्रकारहरूलाई डिनर गराएर बेला बेलामा तलब भत्ता दिने पनि गर्छ भन्ने सुन्नमा आएको छ, विश्लेषकहरू बताउँछन्। के यस्तो परिपाटी छ र नेपालमा के भन्नुहुन्छ, यहाँ कति जानकार हुनुहुन्छ?
अब यो कुरा सुनिँदै आएको कुरा हो र कतिपय अर्थमा यस्तो खालका गतिविधि हुन्छ भनेर हामी बुझ्न पनि सक्छौँ, किनभने केही घटनाक्रमले त्यो देखाउँछ। तर यो समग्र सन्दर्भमा ती कुराले प्रभाव पार्छ भन्ने मलाई लाग्दैन र यदि प्रभाव पार्यो भने पनि त्यो प्रभाव असाध्यै सामान्य किसिमको प्रभाव मात्रै हुन्छ। त्यसले हाम्रो मिडियाको जुन उद्देश्य हो, मिडियाले जुन ड्युटी पुरा गर्न पर्ने हो, त्यसलाई प्रभावित पार्छ भन्ने मलाई लाग्दैन। किनभने विगतमा हामीले केही नभए पनि 10-15 वर्षदेखिको यताको मिडियाको कन्टेन्ट एनालाइसिस गऱ्यौँ भने हाम्रो विवादित भनेर चाहिँ जुन भूमि हामीले दाबी गऱ्यौँ र भारतले त्यसलाई विवादित बनाउने जुन प्रयास गर्यो र नेपालले नक्सा जारी गरेर आफ्नो यो भूभाग हो भनेर स्पष्ट पारिसकेको भूभागको बारेमा तथ्यगत रूपमा नेपालको मिडियाले 1-1.5 दशकदेखि नै त्यसका प्रमाण र त्यसका धेरै कुराहरू, तथ्यगत कुराहरू लिएर आएर यो मिडियाले चाहिँ नि आफ्नो प्रधान कन्टेन्ट बनाएर इस्यु उठाएको विषय हो। हामीले अलिकति पुरानो रिसर्च गऱ्यौँ, हेऱ्यौँ भने पनि ती कुराहरू नेपालको मिडियामा प्रशस्तै आएको छ। अहिले पछिल्लो पटक सरकारले नक्सा जारी गर्ने जुन परिस्थिति अथवा त्यो हिम्मत, साहस र त्यो एउटा ऐतिहासिक कार्य गर्यो, त्यो सरकारलाई त्यो कार्य गर्ने स्थितिसम्म पुर्याउन पनि नेपालको मिडियाकै सबभन्दा धेरै ठुलो हिस्सा मिडियाको निरन्तर खबरदारी, मिडियाले निरन्तर ती विषयहरूको चाहिँ नि कन्टेन्टलाई चाहिँ नि उठान गरेको कारणले गर्दाखेरि सरकार अथवा प्रतिपक्षी दलहरू पनि एक ठाउँमा आउनुपर्ने परिस्थितिको सिर्जना भएको छ। आम नागरिक त्यसमा जोडिएका छन्। यी सारा काम त नेपालको मिडियाले गरेको छ नि त आखिर। र त्यो मलाई के लाग्छ भने सरकार यो महत्त्वपूर्ण ऐतिहासिक र साहसिक निर्णयमा पुग्नलाई पनि धेरै हदसम्म मिडियाको दबाब, मिडियाले उठाएका सङ्कलन गरेका तथ्यको आधारमा आज चाहिँ सरकार यो स्थितिमा पुगेको छ। जनताबाट पूर्ण समर्थन सरकारले पाएको, नेपालको मिडियाले यी विषयहरूमा जसरी कन्टेन्टहरूलाई उठायो र कन्भिन्स गर्यो, यो कुरालाई स्थापित गर्यो। त्यो कारणले आज जनता पनि सरकारको यो कदमको लागि एक ढिक्का भएको छन्। त्यो सँगसँगै यहाँ विभिन्न राजनीतिक दल, प्रमुख प्रतिपक्षी दल लगायतका अन्य राजनीतिक दलहरूलाई पनि यो विषयमा एक ठाउँमा ल्याउन नेपालको मिडियाले समग्र रूपमा चाहिँ नि महत्त्वपूर्ण योगदान गरेका कारणले गर्दा कुन व्यक्ति कहाँ बिक्यो, कुन व्यक्तिले कहाँनिर आफ्नो धर्म छाड्यो भन्ने विषयले यो ठुलो, यति ठुलो राष्ट्रिय विषय, यति ठुलो प्रधान विषयलाई त्यति धेरै प्रभावित गर्छ भन्ने मलाई लाग्दैन। यदि कोही पत्रकार त्यसरी आफ्नो कर्तव्यबाट च्युत हुन्छ, त्यसरी बाटो बिराउँछ भने उसले पत्रकार भन्ने हैसियत पनि राख्दैन। मलाई त लाग्छ उसले आफूलाई नेपाली नागरिक भन्ने हैसियत पनि त्यति बेला गुमाउँछ, किनभने राष्ट्रको धरतीमाथि सम्झौता गर्ने पत्रकार पत्रकार त रहँदैन नै, ऊ नागरिक पनि रहने नरहने भन्ने किसिमको चाहिँ नि प्रश्न उठ्छ। त्यो आफ्नो राष्ट्रप्रति, आफ्नो मातृभूमिप्रति गद्दारी गर्ने, आफ्नो मातृभूमिप्रतिको चाहिँ नि अपमान गर्ने र आफ्नो मातृभूमिप्रति षड्यन्त्र गर्ने अधिकार कुनै पनि नागरिकलाई हुँदैन, पत्रकारलाई त परेको कुरा। त्यो कारणले गर्दाखेरि यदि कसैले त्यो गरेका छन् भने पनि त्यो पत्रकार रहँदैन, त्यो नागरिक रहँदैन, त्यो एउटा चाहिँ नि देशद्रोहीको रूपमा रहने हुनाले अहिले जे जति छिटपुट त्यस्ता यदि घटना भएका छन्, त्यो प्रयास भएका छन् भने पनि त्यसले यो प्रोसेसलाई, यो अभियानलाई कहीँ पनि असर पार्दैन। नेपालका मिडिया आफ्नो सार्वभौमिक सत्ता, आफ्नो अखण्डता, आफ्नो भूगोल र नेपाली जनताको रक्षाका लागि निरन्तर कलम चलाउन सक्षम छन् र त्यो देखिर पनि रहेको छ। म आग्रह गर्छु, विगत 15-20 वर्षदेखि कालापानी क्षेत्रको रिपोर्टिङकै हामीले रिसर्च गर्ने हो भने पनि नेपालको मिडियाको योगदान कम छैन। आज सरकारी कदमको रक्षाका लागि पनि नेपालको मिडियाले कम्ती योगदान गरेका छैनन्, कम्ती समाचार र विचार विश्लेषण सम्प्रेषण गरेका छैनन्, प्रशस्त कन्टेन्ट आएका छन्। हामी पनि इन्डियन मिडियाको सिको गरेर हामी पनि त्यो अतिरञ्जित पत्रकारितामा जानुपर्छ भन्ने मलाई लाग्दैन। अझ यसमा अझ बढी एउटा चुनौती चाहिँ नेपालको मिडियामा के थपिएको छ भने अब हामी यसलाई थप हामी खोजी पत्रकारिता गर्ने, हामीले गरेका तथ्यगत कुरालाई इस्ट्याब्लिस गर्ने गरेर हाम्रो पत्रकारले अझ बढी चाहिँ नेपालको प्रेसले अझ बढी जिम्मेवारीपूर्ण, अझ बढी खोजपूर्ण तथ्यगत कुराहरूलाई अझ उत्खनन गर्ने जिम्मेवारी भने नेपाली प्रेसको सामु अझै पनि छ। र हामी इन्डियन मिडियाको सिको गर्ने होइन, हाम्रो मिडियाले हामी अरू हाम्रा छिमेकी मुलुकलाई पनि सञ्चार कर्म कस्तो हुनुपर्छ भन्ने कुराको मोडल बन्नुपर्छ भन्ने लाग्छ। हामी त्यही बाटोमा छौँ भन्ने लाग्छ।
ओके लम्सालजी, जस्तो मनिषा कोइरालाको एउटा ट्विस्टले गर्दा भारतीय मिडियाहरूमा हङ्गामा नै भयो र एबिपी
मा अनर्भ गोस्वामीले डाक्टर मिनेन्द्र रिजाल नेपाली काङ्ग्रेसका नेतासँगको अन्तर्वार्ता अहिले निकै चर्चामा पनि छ। यो दुई दिनदेखि निकै माहौल तातेको छ, प्रेस तातेको छ। जुन किसिममा प्रश्नहरू राख्ने शैली, तरिका, नेपाललाई होच्याउने दमन गर्ने तरिकाको प्रस्तुति देखियो, इन्डियन मिडियाहरूले गर्न खोजेको चाहिँ के नेपाललाई कस्तो आफ्नै उपनिवेश सोच्दा रहेछन् कि जस्तो पनि फिल गरेका छन् धेरै जनताहरूले। किन जहिले पनि एक किसिमको दबाब इन्डियन मिडियाहरूबाट भइरहन्छ या किनकि काङ्ग्रेस निकट नेपाल प्रेस युनियनको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ, त्यो कारणले मैले यहाँलाई यो प्रश्न राखेँ।
यो विषय अत्यन्तै सान्दर्भिक विषय पनि हो। मैले अघि नै तपाईँलाई भने, धेरै क्रान्तिकारी हुँदा जान्दै नजान्नु धेरै राम्रो, आधा जाने भने चाहिँ झनै के अरे जान्दै नजान्नु खतरा, झन् जानेन भने आधा जाने भने झनै खतरा भने जस्तो आधा उधी कुरो नजानेर नगरेर हामी कहाँ चाहिँ त्यो स्थिति चाहिँ भएको छ।
यतापट्टि नकाट्नु भन्नुपर्छ। क्यामेरा अफै छ यतापट्टिको भनेपछि अहिले क्यामेरा अन गर्नुपर्छ होइन।
अब मनिषा कोइरालाका अभिव्यक्तिहरू दुवै उहाँको फ्यान पेजमा आएको चाहिँ के स्पष्ट पार्छ भने मनिषा कोइराला कति पनि राष्ट्रियताबाट विचलित नभइकन आफ्नो अभिव्यक्ति राख्नु भएको छ र उहाँले भन्नुभएको छ मैले इन्डियामा श्रम गर्न सक्छु तर म इन्डियामा अरू कुरा गरे त होइन भन्ने उहाँको जुन श्रम गरे हो भन्ने जुन आशयको अभिव्यक्ति आएको छ त्यसले स्पष्ट हुन्छ र उहाँको राष्ट्रियता, उहाँको चाहिँ नेपालप्रतिको चाहिँ इमान्दारिता र उहाँले नेपाललाई परेको बेला उहाँको बोल्ने कुरालाई चाहिँ इन्डियनहरू अथवा इन्डियन टेलिभिजन च्यानलहरू र इन्डियन मिडियाहरूले जसरी प्रस्तुत गरे, हामीले अहिलेसम्म हाम्रो इन्डियन हो भनेर इन्डियाको चाहिँ के अरे च्यानलमा काम गर्ने अथवा इन्डियामा चाहिँ के टेलिभिजन खेले चाहिँ हाम्रो इन्डियन नागरिक हो भनेर चाहिँ प्रमोट गरे हो, नभए त उहाँको कहाँ प्रमोट गर्थ्यौँ र उहाँभन्दा त राम्रा राम्रा अरू हामीसँग कलाकार थिए, मनिषा किन गर्थ्यौँ र भन्ने आशयको अभिव्यक्ति गलत। मैले अघि नै भने यो अभिव्यक्ति, यो कुरा जे आइरहेछ यो चाहिँ राम्रो होइन। अब यो राम्रो होइन भन्ने बित्तिकै यसलाई के के कुराले होइन र राम्रो भन्ने कुराको चाहिँ राम्रो त्यो त जानै परेन। तपाईँले भने जस्तो उपनिवेश नै भनेर होइन, कहिलेकाहीँ कहिलेकाहीँ हाम्रा पनि गल्तीहरू भारतका सामु भएका छन्। हामी राजनीतिक फेरबदल, हामीलाई अप्ठ्यारो चाहिँ पावरमा जाने अप्ठ्यारो परेको परिस्थिति, यस्ता बेलामा भारतको सहयोग चाहिँ आवश्यकताभन्दा चाँडै हामीले गुहार्ने गरेका कारण हाम्रो आन्तरिक मामिलामा भारतलाई चाहिँ हामीले चाहिँ बढी छिटो चाहिँ लिने, सल्लाह लिने, एक्सेप्ट गर्ने, उहाँको सल्लाहहरू मानिदिने गरेका कारण उहाँहरूले हामीलाई अत्यन्तै नजिक सम्झिनु भएको हो कि भयङ्कर नजिकको सम्झिएर त्यस्तो भन्नुभएको हो कि भन्ने खाले तरिकाले बुझ्ने हो। तर धेरै पछि मनिषा कोइरालाजीको जुन अभिव्यक्ति आएको छ र इन्डियन टेलिभिजन च्यानलहरूमा जे जे उहाँको बारेमा भनिएको छ ती गलत कुराहरू जुन तरिकाले प्रचार गरिएको छ त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन र हामी गर्दैनौँ नि त। हामी हाम्रो चाहिँ के अरे भिनाजु हुन्, ज्वाइँ हुन्, के अरे सम्झे हुन् भनेर जसरी चाहिँ के अरे गोविन्दालाई स्वीकार गरेका छौँ, हामी उनीहरू त्यसरी स्वीकार गर्न सक्ने छातीसम्म रहेनछ भन्ने कुरा बुझ्नु पऱ्यो नि। अब हामीले बुझ्ने कुरा के हो भने के भन्दा आज बढी चाहिँ समाचार बिक्री हुन्छ भन्ने बाहेक इन्डियाको पत्रकारिताको पछिल्लो टेलिभिजनको चाहिँ संस्कार र संस्कृति हेर्ने हो भने के देखिरहेछ भन्नु होला भने स्पष्ट शब्दमा मार्केटिङ र न्युजको टिआरपी बढाउने बाहेक अरू केही कुरामा लागेका छैनन् र राष्ट्रवादका नाममा अन्धभक्त तरिकाले राष्ट्रवादी कुरा गरिरहेछन्। हामीले यसो गऱ्यौँ भन्नका निम्ति, हामीले यस्तो गऱ्यौँ भन्नका निम्ति हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामी कहाँ अहिलेसम्म त्यतिको हामीले आँट गरिरहेको छैनौँ र गर्न सकिरहेको छैनौँ।
हजुर
के भने नेपाली काङ्ग्रेस अथवा नेकपाको बैठक बस्छ, हामी चिया लिएर चाहिँ भित्र पस्ने जुन चिया लाने मान्छे हो त्यो मान्छेलाई चाहिँ यो मिटिङभित्र के भएको छ भनेर सोधेर त्यसका आधारमा चाहिँ समाचार बजाउने अथवा उसले भनेका आधारमा हामी चाहिँ दिनभरि टेलिभिजन च्यानल चाहिँ होल्ड गराउने। तर इन्डियन टेलिभिजनमा हामीले हेर्ने गरेका छौँ, गार्डलाई यो भित्र को को कतिजना छन् मान्छे भनेर सोद्धा गार्डले चाहिँ 7जना मान्छे छन्, 2जना इमेल चिनेको छु, बाँकी चिनेको छैन भनेको आधारमा त्यो 2जना मान्छेको हवाला दिएर दिनभरि यहाँभित्र यस्तो पाक्न सक्छ, यस्तो हुन सक्छ, यो हुन सक्छ। तपाईँलाई अर्को कुरा भन्छु नि, आकाश खस्छ अब चाहिँ के अरे समुद्रमा चाहिँ के अरे डुब्छ भारत, एकजना बाबाले भनेका छन् भन्ने कुरो त एक हप्तासम्म बजाइरहन्छु, बजाइन। त्यस कारणले जति होइन हामीले चिन्ता गर्ने स्केल बढी नबढाउँ, मेरो सिम्पल कुरा छ मेरो लागि।
हजुर
इन्डियन ट्रेन्ड इन्डियन मिडियाको टेलिभिजन मिडियाको है, ट्रेन्ड मिडिया रेडियोको कुरा गरिरहेको छु। इन्डियामा पनि मिडिया अहिले विभाजित भए अथवा दुई खाले देखियो, प्रिन्टेड रेकर्डेड कुराहरू भोलि के होला कसो होला भन्ने कुरा उनीहरू पनि डरायो। तर के चाहिँ देखियो भने टेलिभिजन चाहिँ के देखियो भने स्पष्टसँग व्यावसायिक देखिएन।
हजुर,
200-300 वर्षको पत्रकारिताको आजादीको चाहिँ के अरे
टिआरपी बढाउनकै लागि एकैछिन, यति बेला हामीसँग भर्खरै जोडिनु भएको छ नेपाल प्रेस सङ्गठन विभाग बागमती प्रदेशका वा इन्चार्ज हुनुहुन्छ, त्यसै गरी जनआस्था साप्ताहिकका सहसम्पादक विश्वमणि सुवेदीजी हुनुहुन्छ। यहाँ पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद दयारामजी।
अलिकति पछि यहाँसँग हामी जोडियौँ, जस्तो रमेश विष्ट नेपाल पत्रकार महासङ्घका महासचिव, त्यसै गरी नेपाल प्रेस युनियनका केन्द्रीय सदस्य, काङ्ग्रेस निकट पत्रकार सङ्गठन हुनुहुन्छ भने यहाँ
भने यहाँ सत्तारूढ दल निकट प्रेस सङ्गठन विभागको इन्चार्ज हुनुहुन्छ बागमतीको, यहाँलाई स्वागत गर्दै हामी आज भारत, हजुर केही भन्न लाग्नुभयो? प्रेस सङ्गठन नेपाल है, यस प्रेस सङ्गठन नेपालका बागमती इन्चार्ज हुनुहुन्छ।
नेपाल।
जस्तो भारतीय मिडियाको एक किसिमको दबदबाका विषयमा हामी कुराकानी गरिरहेका छौँ, साथमा यहाँले चलचित्र पत्रकारिता पनि केही समय गर्नुभयो, नजिकबाट हेर्नुभयो। अहिले मनिषा कोइरालाको एउटा ट्विटले गर्दा भारतीय मिडियामा एक किसिमको हङ्गामा नै आएको छ। पछि जस्तो डाक्टर मिनेन्द्र रिजालसँगको इन्टरभ्यू पनि अहिले निकै चर्चामा रहेको छ। किन भारतीय मिडियाहरूले यस किसिमको समाचार, सानो समाचारलाई निकै नै हौवा दिएर ठुलो बनाएका छन् र नेपाली मिडियाले यो बेलामा खुलेर बोल्न सकिरहेका छैनन् भन्ने एक किसिमको जुन जनगुनासो छ त्यसका बारेमा मैले सोधिरहेको छु। यहाँलाई पनि यही प्रश्नबाट सुरु गर्छु। विश्वजी,
भारतको राजनीतिक नेतृत्व, त्यहाँको ब्युरोक्रेसी मलाई लाग्छ यति धेरै उत्तेजक रूपमा प्रस्तुत भएको छैन जति त्यहाँको मिडियाहरू प्रस्तुत भइरहेको छ। विशेष गरेर टेलिभिजन मिडियाहरूमा जस्तो उत्तेजक प्रस्तुति देखिएको छ त्यो वास्तवमा त्यो पत्रकारिताको इथिक्सभित्र छैन, त्यस्ता पत्रकारिता भनिँदैन। हामीले बुझेको, हामीले गरेको पत्रकारिताभित्र त्यो पर्दैन। कुनै पनि विषयलाई अनुचित रूपमा, अनावश्यक रूपमा प्रोपोगन्डाबाजी गर्ने, दुई देशका जनता बिचको सम्बन्धलाई बिगार्ने जस्ता कुराहरूबाट प्रेरित भएर भारतीय टेलिभिजन च्यानलहरूले हाम्रो नेपालकी चेली अभिनेत्री मनिषा कोइराला को सन्दर्भ, हाम्रो देशका राजनीतिज्ञ डाक्टर मिनेन्द्र रिजालका सन्दर्भहरूलाई जसरी भारतीय टेलिभिजनले उछालिरहेको छ, यो अत्यन्तै आपत्तिजनक छ, घोर आपत्तिजनक छ। हाम्रो सङ्गठनले यसलाई अत्यन्तै आपत्तिजनक रूपमा लिन्छ। यस्ता खाले गतिविधिले दुई देशका जनता बिचको मात्रै होइन, दुई देशका मिडियाकर्मीहरू बिचको सम्बन्ध पनि सुदृढ हुन सक्दैन। अहिले नेपालमा सीमा विवादका कुराहरू आएका छन्। भारतले नेपाली भूमिमा आफ्नो चाहिँ सडक निर्माण गरेर नेपाली भूमि अतिक्रमण गरेको छ। भारतले आफ्नो सेनालाई हाम्रो भूमिमा ल्याएर राखेको छ। त्यस विषयमा नेपालमा जनस्तरबाटै विरोध भइराखेको छ र सरकारले पनि नक्सा पुनरावलोकन गरेर नयाँ नक्सा ल्याएर चाहिँ सार्वजनिक गरेको विषयलाई मनिषा कोइरालाले तीन देशबिचमा नेपाल, भारत र चीन बिच सहमति र समझदारी हुनुपर्छ भन्ने खालको अभिव्यक्ति दिँदाखेरि जसरी आत्तिएको छ भारतीय टेलिभिजन च्यानलहरू, त्यो अत्यास मिडिया कर्मी भएर हेर्दाखेरि त्यो जायज अत्यास छैन, त्यो नाजायज छ, अनुचित छ भन्ने हामीलाई लाग्छ।
हजुर रमेशजी,
हजुर,
नेपाली पत्रकारिता जुन ठाउँमा जस्तो हुनुपर्ने त्यस्तै भइरहेको छ त? जस्तो भारतीय मिडियालाई त हामीले भन्यौँ, यहाँका कुराहरू पनि सुन्यौँ, तर नेपाली मिडिया जसरी आफ्नो इथिक्सभित्र बस्नुपर्ने हो त्यसरी बसेर चलिराखेको छ त?
नेपाली मिडियाको एउटा चरित्र के छ भने हामी कहिलेकाहीँ हाम्रा मिडियाहरू अलिकति आचार संहिताको परिधिभित्र रहेन, अलिकति सत्य तथ्यबाट अलिकति बहक्यो कि भन्ने समीक्षा पनि गर्छौँ र त्यो कुरामा यथार्थता पनि छ। तर जब राष्ट्रियताको कुरा आउँछ, जब चाहिँ नि ठुला ठुला चाहिँ नि आपद विपदका कुराहरू आउँछन्, त्यो बेलामा नेपालको मिडिया निकै जिम्मेवार र परिपक्व भएको म पाउँछु। अपवादलाई छोड्ने हो भने अपवाद त हेर्नु सबै कुरामा, संसारमा सबै कुरामा केही अपवादका घटनाहरू हुन्छन्, तर पनि मलाई के लाग्छ भने भूकम्पको बेलामा नेपालको मिडियाले उद्धार राहतमा महत्त्वपूर्ण योगदान पुर्यायो। मिडियाले सशक्त ढङ्गबाट एउटा चाहिँ नि त्यो प्राकृतिक विपदको सामना गर्यो। अहिले कोरोना भाइरसको सङ्क्रमण छ, यो बेलामा पनि नेपालको मिडियाले, नेपालका सञ्चारकर्मीहरूले असाध्यै जिम्मेवारीपूर्वक, दृढतापूर्वक, सत्य तथ्यमा आधारित रहेर कमी कमजोरी औल्याउँदै एउटा चाहिँ नि सकारात्मक पत्रकारिता, परोपकारी पत्रकारिता, मानव हितको पत्रकारितामा नेपाली सञ्चार क्षेत्र सशक्त ढङ्गबाट आयो। र अब अहिले राष्ट्रियताको कुराको जहाँसम्म सवाल छ, राष्ट्रियताको सवालको त यसलाई उठान गर्ने, यो मान्छेलाई बोध गराउने र यसमा दबाब सिर्जना गर्ने काम त निरन्तर नेपालको मिडियाले गर्दै आएको छ। त्यो कारणले गर्दाखेरि अहिले हामी धेरै उत्तेजित भएर पत्रकारिता गर्नु पनि जरुरी छैन। हामीले जे सत्य तथ्य कुरा हो, राष्ट्रियतालाई मजबुत बनाएर सरकारका यो महत्त्वपूर्ण कदमहरूलाई मद्दत पुग्ने किसिमबाट, चाहे त्यो सीमाको विषय होस्, चाहे चाहिँ यो महामारीको कुरा होस्, यी दुवै कुरालाई सरकारले चलाएका अभियानलाई, सरकारका निर्णयहरूलाई प्रभावकारी कार्यान्वयनलाई मद्दत पुग्ने गरेर नेपालका मिडियाले काम गर्नुपर्छ, जुन कुरा भइरहेको छ। तर केही कुराहरू कहिलेकाहीँ अझ यो अहिले पछिल्लो परिस्थितिमा डिजिटल मिडियाको अलिक बढी बृहत एउटा चाहिँ स्वरूप मिडिया नेपालको सञ्चार क्षेत्रले बृहत स्वरूप ग्रहण गरिसकेपछि केही सामान्य समस्याहरू, केही टिप्पणीहरू छन् र तर ती टिप्पणी र ती समस्याहरूलाई म चाहिँ यति बेला अपवादको रूपमा मात्रै लिन चाहन्छु। जुन एउटा सङ्घर्ष सङ्कटको बेला छ, एउटा राष्ट्रलाई चाहिँ नि मद्दतको आवश्यकता पर्छ, त्यति बेला नेपालका मिडियाहरू एकजुट भएर मद्दत गरेका छन् र त्यसलाई सकारात्मक ढङ्गबाट काम गरेका छन् भन्ने नै लाग्छ। यी अहिले मैले जे जति उल्लेख गरेँ, भूकम्पको समयदेखि लिएर अहिले कोभिड-19 को महामारी र अहिले हामी सीमा विवादको एउटा राष्ट्रियताको सवालमा लडिरहँदा नेपालको मिडियाले खेलेको भूमिकालाई कम आँक्न नै मिल्दैन र हामी कतै बहक्यौँ कि भन्ने ठाउँ पनि म देख्दिनँ। र हामी सधैँ एउटा चाहिँ शालीन पत्रकारिता, तथ्यपरक पत्रकारिता, उत्तरदायी र जवाबदेहीपूर्ण पत्रकारितामा विश्वास गर्छौँ र हामी त्यही बाटोमा जानुपर्छ। यदा कदा कसैले गरिएका गलत क्रियाकलाप, अहिले यहाँले भनेका जस्ता गैर व्यावसायिक आचरण ती अपवाद हुन्, ती अपवाद बाहेक नेपालका मिडियाले गरिरहेको छ। र अबको चुनौती भनेको चाहिँ नि यी कुराहरूलाई हामी कोभिडको महामारीलाई पनि परास्त गर्ने किसिमको चाहिँ नि त्यो तागत राख्ने पत्रकारिता जरुरी छ। राष्ट्रियताको सवालमा पनि भारतीय पक्षलाई हाम्रो भूमिबाट फिर्ता गरेर हाम्रो भूमि ससम्मान नेपाली जनतालाई फिर्ता गराउने किसिमको जिम्मेवारीपूर्ण, साहसपूर्ण र तथ्यपरक खोजी पत्रकारिताको चाहिँ नि अब जरुरी छ। त्यस दिशामा नेपाली पत्रकारलाई प्रेरित गर्नुपर्छ, हामी सबैले त्यो वातावरण निर्माण गर्नुपर्छ भन्ने लाग्छ दयारामजी।
हजुर लम्सालजी,
यहाँलाई पनि म यही प्रश्नमा आएँ। जस्तै अहिले जति पनि
युट्युब च्यानलहरू छन् भनौँ अथवा अनलाइनहरू चौसरी उम्रिएका छन् 2046 सालपछि, अझ विशेष गरेर 2062-63 को जनआन्दोलनपछि नेपालमा मिडियाहरूको ह्वात्तै विकास भयो र धेरै टेलिभिजन च्यानल, एफएम च्यानलहरू र त्यसै गरी अनलाइन च्यानलहरू आए। को पत्रकार, को असली पत्रकार, को सही पत्रकार, को नक्कली पत्रकार छुट्याउन सक्ने अवस्था पनि त्यति रहेन। यति धेरै भिडभाड भयो कि तर यो बिचमा पत्रकारका नाममा पनि विभिन्न ठगी अथवा सही पत्रकारिता नभएर पित पत्रकारिता पनि बेला बेलामा देखिएको छ र नेपाली पत्रकारहरूले जे गर्नुपर्ने त्यो आफ्नो आचरण, आफ्नो दायित्व बिर्सिएका छन् भन्ने पनि त एक किसिमको गुनासो छ नि, के भन्नुहुन्छ?
रञ्जित, तपाईँले अहिले कुरा गरिरहँदाखेरि छुट्टा छुट्टै दुई तिनवटा सङ्गठनका नाम लिइरहनु भएको छ होइन? पत्रकारहरू हामी अहिले स्क्रिनमा देखिएका सबै पत्रकार हौँ, तपाईँले प्रतिनिधित्व पनि भिन्न भिन्न सङ्गठनका हो भनेर गराइरहनु भएको छ होइन?
हो, हजुर
यहीँनिर के भयो भने अलिकति सङ्गठनहरूले आफ्ना सदस्यहरू बढाउने क्रममा अथवा सदस्य भ्याङ्करै बनाउने र भ्याङ्करै ठुलो सङ्गठन बन्ने भन्ने अभियानमा लाग्दाखेरि केही पत्रकारहरू गतिला पत्रकारहरू मात्रै बनाउने कुरा नभएर तपाईँले भने जस्ता पनि बनाइए होला। गल्ती मैले सङ्गठन काम गरेर मेरो सङ्गठनमा मात्रै होइन, अरू सङ्गठनमा पनि भयो। तुलनात्मक रूपमा कुन सङ्गठनमा कति छ भन्ने कुराको छानबिन तपाईँकै स्क्रिनमा भएको एकजना महासचिव स्वयं हुनुहुन्छ। त्यसलाई अहिलेसम्म हामीले के हो भने हाम्रो छात्र सङ्गठन र यसले पत्रकारहरूको पक्षमा काम गर्ने, यसले पत्रकारको पक्षमा अहिले आग्रह गरिरहेको छु, पत्रकारको पक्षमा काम गर्ने भनेको हकित सुरक्षा गर्ने अथवा चाहिँ के अरे काम गर्ने वातावरण मात्रै सिर्जना गर्ने होइन, यसले ट्रेड युनियन नियम मार्फत अगाडि बढ्न पर्छ भन्ने सम्मुख नेतृत्व गर्ने गरी काम गर्ने पत्रकार महासङ्घले यसको काम गर्छ भन्ने मलाई लाग्छ र त्यसले गर्छ भन्ने कुराको अहिलेसम्म विश्वास पनि छ, विश्वास टुट्या छैन। तर तपाईँले सोधेको प्रश्नको चाहिँ गम्भीर छ। त्यति बेला नेपालमा लेखिएका केही समाचारहरूको विषयमा बेला बखतमा प्रश्न उठ्ने गरेको छ। हामीले तपाईँले भने जस्तो पत्रकारको आजादीको 200-300 वर्षको इतिहास बोकेको भारतको चाहिँ विषयमा आज यति धेरै छलफल गर्दा हामी 6 दशकको चाहिँ 7 दशकको चाहिँ इतिहास बोकेको पत्रकारहरूको तुलनात्मक रूपमा हामी कम अपराध गरिरहेका छौँ, तर हामी अपराध मुक्त छौँ अथवा हामीले काम गरे हामी पत्रकारहरू सबै सही छौँ भन्ने कुरामा चाहिँ हामी लागिरहेको छैनौँ। र हामी कहाँ भन्ने गरिन्छ, हाम्रा सञ्चार प्रतिष्ठानहरू रहरमा खुल्ने गरेका छन्। सञ्चार प्रतिष्ठानहरू के अरे पछाडिको बाटो कमाइएका पैसाहरूलाई अगाडिको बाटो देखाउनका निम्ति खोलिएका भनिएका छन्। त्यस कारणले केही न केही मिसन सहितका चाहिँ के अरे सञ्चार प्रतिष्ठानहरू खोल्नका कारणका पछाडि पनि तपाईँले भनेका केही कुराहरू लुक्न सक्छ, यस्ता कुराहरू लुकेका हुन सक्छ। तर नेपालको पत्रकारितालाई प्रोपोगन्डाको टुल्स हो भनेर चाहिँ म आबद्ध संस्था र मैले पत्रकारिता गरेका र मसँग जोडिएका साथीहरूलाई कम्तीमा यसो नगरौँ भन्न अझै आग्रह गर्न मलाई कुनै आपत्ति छैन। अहिले इन्डियामा जति कुरा गरिरहनु भएको छ, मिडियालाई प्रोपोगन्डा, म सक्दैछु, मिडियालाई प्रोपोगन्डाका रूपमा, प्रोपोगन्डा गर्ने एउटा टुल्सका रूपमा उपयोग गरियो, जसका कारणले आक्रान्त बन्यो। आज नेपालको जनजनले इन्डियाको टेलिभिजनको च्यानल अहिले लगायो भने आक्रान्त हुने गरी चाहिँ अभिव्यक्ति आएको छ। अघि नै मैले भने भूकम्पको बेला हामी कहाँ जति भूकम्प आएको थियो त्योभन्दा बढी इन्डियन टेलिभिजनको रिपोर्टिङले चाहिँ हाम्रा मनहरू चित्त दुख्ने, आम पब्लिकको चित्त दुखाइ हुने चाहिँ के अरे आक्रान्त बनाए। त्यस्तै पोजिसन अहिले पनि क्रिएट भएको छ। तर अघि नै मैले भनेको छु, नेपाली मिडियाहरू हामीभन्दा 22 गुणा ठुलो भारत, हाम्रो जनसङ्ख्या जति उसको वार्षिक जन्मदर भएको देश र विश्वको सबैभन्दा सेना बढी भएको तेस्रो, के अरे धेरै सेना भएको चाहिँ तेस्रो मुलुक, त्योसँगको हाम्रो चाहिँ कम्पिटिसन र हाम्रो जोरी खोजाइ हो। तर म फेरि गर्वका साथ के भन्न सक्छु भने नेपालको सञ्चार प्रतिष्ठानहरू, नेपालका पत्रकारहरू आजसम्म विवेकशील छन्। पत्रकारहरूले सूचना प्रवाह गर्ने हो र सूचना प्रवाह गर्ने कुरामा लाग्नुपर्छ भन्ने हो। तपाईँलाई भने जस्तै यति धेरै अहिले हामी साथीहरूले भन्नु होला आफ्नो आफ्नो सङ्गठनको कति सदस्य छ। म दाबी गर्छु हाम्रो सङ्गठनमा अहिले 16,000 भन्दा बढी सङ्गठन एकैछिन 16,000 भन्दा बढी साथी भएको ठाउँमा तपाईँले भनेका जस्ता केही साथीहरू हुन सक्छ, तर हामी करेक्सन सहित अगाडि बढ्न तयार छौँ।
हजुर। लम्सालजी एकैछिन म विश्वजीतसँग जान चाहन्छु। ओके,
तर हामी के गरिरहेका छैनौँ भने समाचारमा बार्गेनिङ, समाचारमा के अरे आक्रान्त, समाचारका आधारमा अपराध र समाज राष्ट्रका निम्ति पर्ने आघात पर्ने समाचार लेख्ने कुरामा उद्धत छैन र उद्धत हुन दिँदैन।
ओके विष्णुजी, यहाँ पनि करिब अढाई
भन्दा लामो समयदेखि पत्रकारितामा क्रियाशील नै हुनुहुन्छ। अहिले आफ्नो एक पार्टी विशेष एक किसिमको देखियो भन्ने लम्सालजीको कुरा आयो, उहाँ काङ्ग्रेस निकट, विपक्षी दल निकट भनौँ, यहाँ सत्तारूढ दल निकटको हुनुहुन्छ। अब पत्रकारहरू पनि एउटा एउटा पार्टीको पछाडि रहेर काम गर्दा सही समाचार आउँछ, न्युट्रल हुन सक्छन् पत्रकारहरू?
पत्रकारले पत्रकारिता गर्दा पार्टीको मान्छे हुनु हुँदैन, यो सबैको हकमा लागू हुनुपर्छ। यो कुरा हामी हाम्रो सङ्गठनका साथीहरूलाई पनि न्युज रुममा जाँदाखेरि तपाईँ फलानु विचारको मान्छे नहुनुहोस्, त्यो जरुरी छैन। जे सत्य हो त्यसका पक्षमा लाग्ने हो पत्रकारिता गर्ने मान्छेलाई। पत्रकारको आफ्नो व्यक्तिगत वैचारिक आस्था हुन्छ, आफ्नो पक्षधरता हुन्छ, त्यो एक ठाउँमा राख्ने कुरा छँदैछ। तर समाचार लेख्ने सन्दर्भमा, जनतालाई सूचित गर्ने सन्दर्भमा वैचारिक पक्षधरताका आधारमा सूचित गराउने काम यो क्षम्य हुँदैन, यो पत्रकारिताको मान्यताभन्दा विपरीत हुन्छ भनेर हामीले हाम्रा सङ्गठनका साथीहरूलाई भन्ने गरेका छौँ। अघि शिव लम्सालजीले भन्नुभएको कुरामा म अलिकति जान चाहन्छु। त्योभन्दा अगाडि हाम्रो महासङ्घका महासचिव रमेश विष्टजीले हामी साह्रै गतिला छौँ भन्नु, हामी त्यति धेरै गतिला पनि छैनौँ हाम्रो पत्रकारिता। बरु कतिपय कुराहरू हाम्रो लम्सालजीले भन्नुभएकोसँग म सहमत छु। यो केपी ओली सरकार गठन भइसकेपछि 2074 सालमा यो सरकार गठन भयो, त्यसपछि पूर्ववर्ती सञ्चार मन्त्री गोकुल बास्कोटा अलिक आलोचनाको विषय पनि बन्नुभयो यो मिडिया कानुनका विषयलाई लिएर। वास्तवमा वास्तविकता चाहिँ के हो भने हामी मिडियाकर्मीहरूले आज छातीमा हात राखेर भन्नुपर्ने बेला भएको छ कि हाम्रो क्षेत्रलाई नियमनको खाँचो छ। हाम्रो क्षेत्रका नाममा, मिडियाका नाममा अराजकता बढ्यो, युट्युबरका नाममा अराजकता बढ्यो, यो भएकै कुरा हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पत्रकार होइनन्, तिनीहरूलाई अलिक कसी कसाउ कानुनका साथ अलिक नियन्त्रण गर्नुपर्छ। सामाजिक सञ्जालले सामाजिक व्यथितिहरू निम्त्यायो, त्यो सञ्चार माध्यम त होइन, तर सञ्चार विषयसँग जोडिएको छ, त्यसले पत्रकारिता पनि बदनाम हुने स्थिति आएको छ। विशेष गरेर युट्युब च्यानलहरूलाई नियमन गर्ने सन्दर्भ, यो क्लिन फिड लागू गर्ने सन्दर्भ त अब अहिले सबै जनताले महसुस गरिसकेका छन्। र यस्ता मिडिया कानुनहरूलाई अलिक समय सापेक्ष बनाऊँ, हाम्रै लागि पनि हामी नै मर्यादित हुनुपर्छ र हामीले हाम्रो पङ्क्तिलाई, हाम्रो वर्गलाई मर्यादित बनाउनुपर्छ। यस कारणले तपाईँले अघि सोधेका प्रश्नहरू चाहिँ यो सरकारले गर्न खोजिराखेको हो, यसमा लागौँ भनेर हाम्रो सङ्गठनले ल्याएका कानुनका त्रुटिहरूलाई सच्याउँदै कानुन चाहिँ चाहिन्छ, नियमन चाहिन्छ, नियन्त्रण चाहिँ स्वीकार्दैनौँ हामी, कसैले पनि स्वीकार्दैनौँ मिडियाकर्मीले, तर नियमन जरुरी छ मिडियामा, नेपाली मिडियामा नियमन जरुरी छ। त्यो नियमनको पक्षमा यदि महासङ्घले अहिले हाम्रो महासचिवले भन्नुभयो जस्तो, हाम्रो प्रेस युनियनको साथी शिवजीले भन्नुभयो जसरी नै त्यो क्रमलाई पनि सहयोग गरेको भए यति बेलासम्म एउटा बलियो कानुनका साथ हामी अगाडि बढ्न सक्थ्यौँ। ती ल्याइएका मस्यौदाहरूका कमी कमजोरीहरूलाई सच्याएर जाउँ भनेर हामीले अहिले पनि हाम्रो सङ्गठनले भनिराखेको छ। त्यसैले नियमनको जरुरी एकदम नै तड्कारो छ।
जस्तो अहिले मैले अघि सोधेको थिएँ नि एउटा, जस्तो अनलाइन टिभी भनेर युट्युबरहरूलाई पनि भनिने र
लकडाउनमा पनि लकडाउनको अथवा सरकारको निर्देशनको उल्लङ्घन गरेर बागबजार त्यसै गरी रत्न पार्कमा भिडमभाड गरेको दृश्यहरू देखिएको छ। यसलाई चाहिँ विष्णुजी कसरी हेर्नुहुन्छ त तपाईँ?
यो गलत काम हो। यो थानकोटको घटना केही दिन अगाडि मैले हाम्रो महासचिवजी, हाम्रो चाहिँ लम्सालजी लगायतका साथीहरूसँग बसौँ, एउटा साझा धारणा बनाऊँ र त्यो अनुसारले चाहिँ सुरक्षा निकायहरूलाई त्यस्ता मान्छेहरू नियन्त्रण गर्न लगाउँ भन्ने कुरा पनि मैले गर्न चाहेको थिएँ। सरकारले जारी गरेको, सरकारी निकायले जारी गरेको प्रेस पासका आधारमा हामीलाई अहिले हिन्डोल गर्ने छुट, समाचार सङ्कलन गर्ने छुट हामीले सरकारबाट पाएका छौँ। तर त्यसको दुरुपयोग गरेर एउटा पहेँलो ज्याकेट लगाएको भरमा जो मान्छे पनि जहाँ पुग्ने अनि युट्युब च्यानलका नाममा चाहिँ नि अनुचित ढङ्गले मान्छेहरूको झोला खानतलासी गर्ने जस्ता चाहिँ नि संवेदनशील कामहरू गर्ने अनि प्रहरीहरूले नदेखि जस्तो गरिदिनु पर्ने जस्ता जुन गतिविधिहरू भइरहेका छन्, मैले अघि भनेको नियमन यस्तै कुरामा हो। युट्युब च्यानलहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, उनीहरूलाई पनि निश्चित ठाउँमा दर्ता हुने र उनीहरू उत्तरदायी हुनुपर्ने, कानुनप्रति उत्तरदायी हुनुपर्ने, आफ्नो पेसाप्रति जिम्मेवार हुनुपर्ने, उनीहरू यो पत्रकारिता तथा आम सञ्चारमा प्रशिक्षित भएर आएको हुनुपर्ने जस्ता विषयहरूलाई यदि चाहिँ नियमन गर्न सकियो भने मलाई लाग्छ यो विसङ्गति हल हुन्छ। अहिले तत्कालको हकमा हामीले भनेका छौँ, हाम्रो सङ्गठनले भनेको छ, पत्रकारका नाममा जो पनि मान्छेलाई समाचार सङ्कलन गर्ने छुट नदिउँ न अहिले, किनभने उसले पत्रकारिता गर्ने उसको सञ्चार गृह कुन हो भन्ने कुराको पहिचान गरौँ, त्यो राज्यको निकायमा दर्ता छ कि छैन त्यो पनि पहिचान गरौँ, त्यसपछि चाहिँ नि एउटा नीति बनाएर जाउँ भन्ने हाम्रो सङ्गठनले भनिरहेको अवस्था हो।
अच्छा रमेशजी,
हजुर,
मलाई एउटा कुरा भनिदिनुहोस् न, यो पत्रकार बन्नका लागि चाहिने क्राइटेरिया चाहिँ के हो?
भनिदिनुहोस् न।
महासङ्घको महासचिव यहाँ हुनुहुन्छ, जसले पनि पत्रकार भन्ने विश्वजीले भने जस्तो पहेँलो ज्याकेट लगाएर हिँडेपछि त्यो प्रेसको मान्छे हुने होइन, जोसँग पनि बुम लिएर सोध्न सक्ने, जस्ता प्रश्नहरू पनि राख्न सक्ने, त्यसले समाजमा के प्रभाव पारेको छ त्यसमा केही नजरअन्दाज नगर्ने, यो पत्रकार बन्न चाहिने क्राइटेरिया चाहिँ के हो? महासङ्घ के भन्छ?
सबैभन्दा पहिला त अहिले युट्युबका नाममा जे जसरी गतिविधि भइरहेको छ त्यसले नेपालको पत्रकारितालाई बलियो बनाउँदैन, नेपालको पत्रकारितालाई मद्दत पुग्ने ढङ्गबाट काम भइरहेको छैन। त्यो युट्युबहरूको जसरी सञ्चालन भइरहेका छन् र जुन त्यसमा ट्रेन्ड देखिएको छ त्यसलाई नियमन गर्ने, व्यवस्थित गर्नका लागि सरकारले कानुन लिएर आएर सरकारले नियमन गर्ने कुरा हो। जहाँसम्म पत्रकार बन्नलाई के गर्नुपर्छ, पत्रकार को हुन सक्छ भन्ने यहाँको प्रश्न छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो पेसा रोज्ने अधिकार दिएको छ। त्यो कारणले गर्दाखेरि कोही एउटा नागरिक पत्रकारिताका आधारभूत सिद्धान्त र मान्यताको परिधिभित्र रहेर पत्रकारिता गर्छु भन्यो भने त्यसलाई निषेध गर्ने ठाउँ छैन, किनभने उसले आफ्नो पेसा र व्यवसाय रोज्ने संवैधानिक हक उसले प्राप्त गरेको छ। त्यो कारणले गर्दाखेरि आफ्नो पेसा रोजिरहँदा, आफ्नै पेसा छानेर म यो पेसा गर्छु भनिरहँदा राज्यले स्थापित गरेका मूल्य मान्यता, त्यो पेसाको चाहिँ नि एउटा कोड अफ कन्डक्ट र त्यो पेसाको मर्यादाभित्र भनी रहनुपर्छ। अहिले भएको समस्या कोही पत्रकार बन्न आयो, पत्रकारहरूको पेसा रोज्यो भन्ने मात्र ठुलो समस्या अथवा त्यो आपत्तिको विषय होइन, तर त्यो पेसामा आइसकेपछि उसले गरे चाहिँ के भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेको युट्युबको सन्दर्भमा
रमेशजी, होइन मैले सोध्न लागेको के भन्दा यहाँलाई जस्तो आर्मी हुनका लागि यतिको हाइट चाहिन्छ अथवा छाती यति चौडा चाहिन्छ,
अथवा छाती यति चौडा चाहिन्छ भने जस्तै पत्रकार बन्नका लागि चाहिँ यति पढेको हुनुपर्छ अथवा यो काम गरेको हुनुपर्छ, एउटा न्यूनतम आधारभूत बेसिक कुरा त केही चाहिन्छ होला नि, होइन र?
होइन, केही विषयहरू शैक्षिक योग्यता लगायतका केही विषयहरू अहिले पनि नेपालको पत्रकारितामा बहसकै विषय छ, यो अन्तिम टुङ्गो लागेको विषय होइन। तर मेरो भनाइ एउटा चाहिँ यसमा चाहिँ के छ भने नेपाल लोकसेवा आयोगको जाँच दिएर निजामती सेवामा प्रवेश गरेको, छाती नापेर फौजमा प्रवेश गरेको जस्तो विषय चाहिँ नि पत्रकारिता विषय होइन। यो पत्रकारिता विषय भनेको यो एउटा चाहिँ नि समाजलाई चाहिँ नि कुनै कन्ट्रिब्युसन गर्ने, आफ्नो अभिव्यक्ति राख्ने, कुनै विचारलाई चाहिँ नि प्रवर्धन गर्ने, जनतालाई सूचना दिने, धेरै किसिमबाट यसको चाहिँ नि यो मान्छेको एउटा स्वतन्त्रतासँग पनि यो जोडिन्छ। त्यो कारणले गर्दाखेरि यसको ठ्याक्कै अन्य फौज अथवा निजामतीसँग जोडेर यसलाई जोडेर यो मात्रै हो भनेर यसरी परिधि गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। तर जो पत्रकारितामा आउँछ उसले पत्रकारिताको न्यूनतम मूल्य मान्यता, आचार संहिता, राज्यले अवलम्बन गरेका कानुन र नीतिहरूको परिधिभित्र भएर चाहिँ नि काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो कारणले गर्दाखेरि संविधानले दिएका अधिकार अनुसार व्यक्तिले पत्रकारिता पेसामा प्रवेश गर्न पाउँछ। तर पत्रकारितामा आइसकेपछि राज्यले चाहिँ नि तोक्नु पर्यो योग्यता कति हुने, त्यो छलफलको माध्यमबाट त्यसलाई तय गर्नु पर्यो र कानुनहरू पनि निर्माण गर्नु पर्यो। पत्रकारहरूले कसरी पत्रकारिता गर्नुपर्छ, उसको अधिकार क्षेत्र कति हो, कुन कुरालाई कसरी गर्नुपर्छ भन्ने कुराको स्पष्ट खाका बनाइदिएको भए अहिले विशेष गरेर अनलाइन र युट्युबको त कानुन नै छैन, दर्ता पनि अहिले चाहिँ नि कुनै एउटा साइबर कानुन अन्तर्गत दर्ता हुने प्रावधान छैन, सुशासन ऐन अन्तर्गत दर्ता हुने व्यवस्था भएको छ, दर्ता भइरहेका छन्। त्यो कारणले गर्दाखेरि राज्यले कानुन बनाउन ढिला गर्यो, राज्यले चाहिँ नि यसलाई नियमन गर्ने, व्यवस्थित गर्ने कुरामा ढिला गरेको कारणले अहिले केही समस्याहरू उत्पन्न भएको छ। अहिले विश्वजीले भन्नुभयो राज्यले कानुन त ल्यायो, तर त्यो नियमनकारी कानुन नभइकन नियन्त्रणकारी कानुन भएको कारणले गर्दा हामीले विरोध गरेको हो। अहिले त मन्त्रीजी पनि भ्रष्टाचारको आरोप लागेर अहिले हुनुहुन्न, त्यो कानुन ल्याउने मन्त्री नयाँ मन्त्रीजीसित छलफल हुन बाँकी छ। त्यो कारणले गर्दाखेरि राज्यले नियमनलाई नियन्त्रण सम्झेका कारणले गर्दाखेरि अहिले विकृति भइरहेको छ। एकपक्षीय ढङ्गबाट आफूलाई जे मन लाग्यो त्यही, मै आफूलाई चाहिँ नि मै सर्वे सर्वा मै जङ्गबहादुर भन्ने ढङ्गबाट ल्याएका कानुन मानिएन। त्यो कानुन नमान्ने कारणले गर्दाखेरि अहिले चाहिँ नि यो समस्या अहिले आएर लकडाउन र राष्ट्रियताको सवालमा समेत नेपालको मिडियालाई हामीले जे जति चाहेका थियौँ त्यो चाहे जस्तो नियमन र बाँध्न नसकेको कारण भनेको राज्यले समयमा काम नगरिदिँदाखेरिको समस्या हो। र राज्यले नियमन सरकारवालाहरूसँग छलफल गरेर एउटा चाहिँ नि अन्तर्राष्ट्रिय मूल्य मान्यता र पत्रकारको आधारभूत कुराहरूलाई समेटेर त्यसमा संविधानले ग्यारेन्टी गरेका विषयहरूको समेत त्यसलाई चाहिँ सुनिश्चित हुने गरेर कानुन लिएर आएर नियमन गर्ने बित्तिकै अहिले भनेको जस्तो केही देखिएका, म त अहिले पनि फेरि पनि भन्छु नेपालका सञ्चार माध्यम धेरै राम्रो उन्नत स्तरको छ, केही अपवादहरू समस्या छन्, ती अपवादहरूलाई नियमन गर्न जरुरी छ।
यसलाई पनि म एउटा कुरा जस्तो।
म एउटा कुरा, जस्तो नेपाल सरकारले पत्रकारहरूलाई अथवा सञ्चारकर्मीहरूलाई जुन ढङ्गले हेर्नुपर्ने, जुन रूपमा हेर्नुपर्ने हो, जसरी पत्रकार
पत्रकारिता भइरहेको छ, काम गरिरहेका छन् पत्रकारहरूले, त्यो रूपमा पत्रकारहरूलाई स्याबासी नदिएको अथवा पत्रकारहरूले काम गरेको जस नदिएको भन्ने छ नि पत्रकारहरूबाट पनि एक किसिमको गुनासो। के भन्नुहुन्छ शिवजी? शिवजीलाई सोधेँ मैले प्रश्न। लम्सालजी सुन्दै हुनुहुन्छ?
दयारामजी, मैले तपाईँको अडियो पुरै सुन्न सकिनँ,
हजुर, यहाँ अलिकति हामी डिस्कनेक्ट भएका छौँ, मैले यहाँ कनेक्ट गर्ने कोसिस गरिरहेको छु यहाँलाई, मेरा प्राविधिक साथीहरूले गर्दै हुनुहुन्छ।
तर पनि
हजुर बोल्दै गर्नुहोस् न, यहाँ हामी मिलाउँदैछौँ। सरकारले पत्रकारिता गर्ने अथवा सञ्चारकर्मीलाई जति जस दिनुपर्ने त्यो जस दिएको छैन भनेर जस्तो पत्रकार महासङ्घबाट पनि हामी बेला बेलामा विज्ञप्तिहरू देख्छौँ नि, त्यो विषयमा म सोध्दैछु यहाँलाई। रमेशजी, विष्णुजी हुनुहुन्छ हामीसँग?
त्यो दुई तिनवटा कुरा जरुरी छ। म विश्वजीको कुराबाट अगाडि बढेँ। विश्वजीले भने जस्तै नेपालका सञ्चार प्रतिष्ठानहरूमा कारवाही नभएको के नभएको भन्ने होइन, अहिले पनि यही लकडाउनको बिचमा 191 भन्दा बढी अनलाइनहरूलाई चाहिँ कारवाही गरेको, 17वटा भन्दा बढीलाई नेपालबाट अपलिङ हुन नदिएको, त्यस्ता तथ्याङ्कहरू त्यस्ता समाचारहरू चाहिँ प्रेस काउन्सिलले गरिरहेको चाहिँ कुरा आइरहेछ। दिनदिनै मुद्दा पर्ने, ती मुद्दा पर्नेहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने काम पनि जारी नै छ। तर अहिले महासचिवज्यू रमेश विष्टले भने जस्तो के हो भने पत्रकारहरूलाई आउने अथवा चाहिँ आम पब्लिकको सूचनाको हकसँग जोडिएर आउने र संविधानमा लामो लडाइँ, राजनीतिक लडाइँमा राजनीतिक दलहरूसँग सँगसँगै लडेर हामीले लेख्न सफल भएको मौलिक अधिकारका रूपमा स्थापित गरेको सूचनाको हक सम्बन्धी, सूचनाका हक सम्बन्धी चाहिँ कुराको ग्यारेन्टी गर्ने विषयहरूमा लाई नियन्त्रण गर्ने गरी राज्यले आफू सञ्चालन गर्दा, आफू सञ्चालन गर्न आफूलाई सञ्चालित हुन सजिलो हुने गरी जुन नियम ल्याइयो त्यसको राम्रो भएन र त्यो आवश्यकता छैन। मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, एउटा उदाहरण दिन चाहन्छु। त्यति बेला तपाईँ सवारी साधन लिएर गाडी लिएर सडकमा राजमार्गमा हिँड्नुभयो अथवा चाहिँ काठमाडौँ भ्यालीमा हिँड्नुभयो भने लेन क्रस गर्यो भने चाहिँ के अरे प्रहरीले ल के अरे क्लास लिन्छ, मापुसे गरेकालाई क्लास लिन्छ भनेर भन्दा आम पब्लिक, सामान्य पब्लिकले मान्न तयार भए नेपालका पत्रकारहरू पत्रकार महासङ्घले तयार गरेको आचार संहिता अनुसार काम गर्न तयार छन्। तर के हो भने कसैलाई काखा कसैलाई पाखा हुने गरी चाहिँ कानुनको चाहिँ कार्यान्वयन गर्न भएन। पत्रकारहरू सबैसँगै हुन् भन्ने हो। त्यही प्रकृतिको मुद्दा एकजनालाई लाग्ने, त्यही प्रकृतिको समाचार लेखेका आधारमा अर्कालाई मुद्दा नलाग्ने गतिविधिको अन्त्य जुन दिन हुन्छ त्यो दिन तपाईँले भने जस्तो चाहिँ धेरै कुराहरूको चाहिँ अन्त्य हुन्छ। मैले यहाँलाई चाहिँ अर्को के भन्न खोजेँ भने यो पत्रकारितामा तपाईँले भने जस्तो राम्रो, स्वच्छ, निष्पक्ष भनेको चाहिँ तपाईँले भने जस्तो दुधको दुध पानीको पानी भन्ने पनि हुँदैन। तर त्यसो भनेर हामी के होइन भने तपाईँले आज सुरुमा उठान गरेको सञ्चार के अरे इन्डियाको सञ्चार माध्यम जस्तो आफै चोर, आफै प्रहरी, आफै अनुसन्धानकर्ता, आफै मुद्दा दायर गर्ने र आफैले फैसला दिएर चाहिँ वाह वाह गर्ने स्टाइलको पत्रकारिता पनि हामी कहाँ हुँदैन। त्यस कारणले यी सबै कुराले गर्दाखेरि तपाईँले हामी कहाँको पत्रकारितालाई चाहिँ जति बेला नियन्त्रण गर्न खोजिएको छ त्यति बेला पत्रकारहरू तपाईँले भने जस्तो हुने हो। र अघि नै यहाँ उठेका विषयहरूमा चाहिँ युट्युबको समस्या चाहिँ समस्या भयो। युट्युब मात्रै होइन, अहिले अनलाइन पनि समस्या भएका छन्। युट्युब अनलाइनको चाहिँ नियमन गर्ने, साप्ताहिक अखबारलाई अनुदान दिने, के अरे अनलाइन र चाहिँ के अरे युट्युबरलाई नदिने भन्न पनि मिल्दैन होला। त्यसलाई दिनका लागि नियमन गर्ने विषयमा पत्रकार महासङ्घले पनि दुई तीन चारवटा यो लकडाउनभन्दा अगाडि चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ छलफल गरेको छ। त्यो छलफलका आधारमा कानुन पनि निर्माण होला, कानुनमा सजेस्ट होला। यदि सजेस्ट गरेको कानुन जस्ताको तस्तै आए जस्तो सञ्चार मिडिया बिग्रेर अर्को आए जस्तो आयो भने त भन्न सकिन्न। अहिले जे आयो के अरे यो संहिताका नाममा जे आयो सल्लाह दिएको एउटा, आउने अर्को भयो, त्यस्तो भएन भने त हामी राम्रो बाटोमा जाउँला। त्यस कारणले अहिले यति बेला जयरामजी दुईटा कुरामा चाहिँ नेपालका मिडियाहरूलाई चाहिँ फोकस गर्न जरुरी छ। एउटा अहिले विश्वजीको र मेरो सङ्गठनको बिचको लडाइँ, उहाँको र मेरो चाहिँ के अरे राजनीति गर्ने बेला भन्दा पनि हामी यति बेला चाहिँ कोरोनाका विरुद्धमा र राष्ट्रियताका विरुद्धमा चाहिँ राजनीतिक दलहरू जस्तै एकजुट भए चाहिँ हामी एकजुट हुन जरुरी छ। हिजो 62-63 को आन्दोलनमा अग्रपङ्क्तिमा हामी बसेर काम गरेका चाहिँ पत्रकारहरू आज पनि अग्रपङ्क्तिमा बसेर काम गर्न जरुरी छ। र म उहाँ सरकारी संस्था उहाँ सरकारसँग आबद्ध सरकार सत्तामा भएको सङ्गठन चाहिँ के अरे बागमती इन्चार्ज भएका कारणले उहाँलाई एउटा आग्रह गर्न चाहन्छु। हामीले उठाउँदै आएको मुद्दा हो, हामी नेपाल प्रेस युनियनले भन्दै आएको के हो भने नेपालका पत्रकारहरूलाई चौथो अङ्ग भन्ने, पहिलो अङ्ग र दोस्रो अङ्ग, तेस्रो अङ्गमा लगानी कति भएको छ, चौथो अङ्गमा राज्यले के लगानी गरेको छ, त्यसको हिसाब किताब चाहियो भनेर हामीले भनिरहेछौँ। त्यो यस्तो विषम परिस्थितिमा साथीहरूलाई यो चौथो अङ्गका रूपमा स्वीकार गरेको चाहिँ के अरे राज्यले स्वीकार गरेको पत्रकारहरूको माथि यति बेला क्षमता अभिवृद्धि, उनीहरूको सुरक्षा, अहिले पत्रकारहरू कसरी काम गरिरहेछन्, वडा कार्यालयले आम पब्लिकलाई राहत बाँडिरहेछ, पत्रकारहरूलाई कसले चाहिँ कसरी बसेर खानु भएको छ भनेर कसले सोधेको छ, आम सञ्चार प्रतिष्ठानहरूले तलब रेगुलर दिएको छ कि दिएको छैन कसले सोधेको छ।
मलाई देखियो,
त्यो चौथो अङ्गका रूपमा हो भने सरकारले कम्तीमा पनि कानुन, सरकारले कम्तीमा पनि दिएका सूचना विभागको पास दिएकाहरूलाई सरकारको साथ हामी भन्न सक्छौँ सूचना विभागले पास दिएकाहरूलाई हिँड्न दिएका छौँ, त्यही साथीहरूले कसरी काम गरिरहेका छन् भन्ने पनि अनुगमन गर्न जरुरी छ। त्यो बाटोमा लाग्नु पर्यो। र यो बेला राजनीतिक दलहरूमा पनि राष्ट्रियताका सवालमा, कोभिड-19 का सवालमा कहीँ विवाद छैन र पत्रकारहरूका बिचमा पनि विवाद छैन, एकमुष्ट रूपमा लागेका छन्। र सञ्चार प्रतिष्ठानमा काम गर्ने साथीहरूलाई पनि ऊ देखिसकेको छ, के अरे कोरोनाका चाहिँ के अरे पोजिटिभ देखिएका साथीहरू पनि छन्।
हजुर
साथीहरूका बारेमा पनि महासङ्घ हाम्रो राज्यले पनि राम्रोसँग ध्यान दिनु पर्यो। अरू फ्रन्ट अघि नै भने जस्तो के अरे पर्खु लायो र चाहिँ सडकमा हिँड्नु पर्यो भने जस्तो पहेँलो ज्याकेट लाएर हिँड्ने होइन, यसको थाहा हुनु पर्यो नि। त्यो सुरक्षा निकायका चाहिँ के अरे आर्मीको डिपिआर भन्ने छ, सुरक्षा पुलिसको के अरे समाचार कक्ष भन्ने छ, के अरे मानव अधिकार सेल छ, उनीहरूको समय छ, तिनीहरूलाई पुऱ्याउनु पर्यो।
हजुर शिवजी,
यस्ता पत्रकारहरूलाई चाहिँ डे टु डे काम गर्नुपर्छ, यस्ता पत्रकारलाई चाहिँ यो रिस्कमा नहिँड्दा पनि हुन्छ भन्ने कुरोको फाइन्ड आउट गरेर ती साथीहरूलाई चाहिँ कम हिँड्ने मुभमेन्ट कम गर्नका निम्ति राज्यले नियमन गर्न पर्यो। त्यसलाई चाहिँ पत्रकार महासङ्घले फेसिलिटेट गर्न पर्यो। हाम्रो सङ्गठन हामीले के के गर्नुपर्छ भन्नु पर्यो, हामी गर्न तयार छौँ। तर के हो भने काम गर्ने साथीहरू सुरक्षित रूपमा काम गर्न पाउनु पर्यो।
हजुर
र मैले अघि नै सुरुमा भने जस्तै पत्रकारको काम सूचना प्रवाह गर्ने हो, उत्तेजित होइन, उत्तेजित होइन, अत्यन्तै होइन,
शिवजी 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 यहाँलाई एकै
शिवजी,
उत्तेजित होइन, अत्यन्तै।
हामीसँग समय कम भएको कारणले मैले एकैछिन यहाँलाई बोल्दा बोल्दा रोक्नुपर्ने भयो। विश्वजी, यहाँसँग डिस्कनेक्ट कनेक्ट भइराख्ने यो भइराख्यो, छोटोमा भनिदिनु न विश्वजी, अब जस्तो प्रेस काउन्सिलको अध्यक्ष यहाँकै पत्रिकाको प्रधान सम्पादक हुनुहुन्छ, गोविन्द आचार्य यहाँकै पार्टीको पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, यहाँकै पार्टीको सरकार छ नेकपाको, यो नियमन गर्ने विषयमा कहिलेसम्म ठ्याक्कै होला अथवा पत्रकारहरूको दबाब नपुगेको हो कि त्यो छोटोमा भनिदिनुहोस् ल।
दबाब नपुगेको भनिदिनुहोस् ल।
अलिक प्रश्न बुझेन मैले,
हजुर जस्तो विश्वजी सुन्दै हुनुहुन्छ?
अहिले सुनिरहेको छु, भन्नुहोस् न।
हजुर, जस्तो पत्रकारहरूको आचार संहिता स्पष्ट रूपमा जुन छ त्यो अनुसारको
प्रेस काउन्सिल छ, यहाँकै पत्रिकाको प्रधान सम्पादक प्रेस काउन्सिलमा कार्यकारी हुनुहुन्छ, त्यसरी यहाँकै पार्टीको पत्रकार हुनुहुन्छ गोविन्दजी पनि पत्रकार महासङ्घको अध्यक्ष, पार्टीको सरकार छ, सरकारले चाहिँ अलिकति निरङ्कुश पत्रकारमाथि भइरहेको हो भन्ने पनि हामी सुनिराखेका छौँ। तर त्यो जुन नियमन गर्ने विषयमा अलिकति चासो नदिएको हो कि सरकारी निकायहरूबाट? एकदम छोटोमा भनिदिनुहोस् ल, समय सकि नै रहेको छ।
मलाई त्यस्तो लाग्दैन। नियमन गर्ने कुरा अलिकति कतिपय कुरा कठोर जस्तो पनि देखिन्छ। आचार संहिता पालना गराउने कुराहरूसँग सम्बन्धित भएर अगाडि बढ्दाखेरि कहिलेकाहीँ यो अलि प्रेस काउन्सिल वा नियामक निकाय अलिक कम कठोर भयो कि भन्ने पनि लाग्न सक्छ। तर अन्ततः पत्रकारिता पेसालाई मर्यादित जिम्मेवार बनाउने सन्दर्भसँगै यो विषय जोडिएको हो। जस्तो विद्युतीय कारोबार ऐनमा चाहिँ नि अनलाइनका साथीहरूलाई चाहिँ प्रहरीले लगाएर थुन्ने क्रमलाई चाहिँ अहिले प्रेस काउन्सिलले पहिला त्यो विषयका उजुरीहरू सूचीकृत भएका अनलाइनहरूको उजुरीहरू चाहिँ पहिला प्रेस काउन्सिलले हेर्ने र त्यसबाट समाधान नभए मात्रै प्रहरीमा जाने भन्ने जस्ता जुन व्यवस्थाहरू गरिएका छन् पछिल्लो समयमा, यो भनेको पत्रकारहरूको सहजताकै लागि हो। तर त्यसो भनेर प्रेस काउन्सिलले नै हेर्ने हो भन्दैमा अनलाइनहरूले जथाभावी लेख्न पाइँदैन, लेख्नु हुँदैन। यदि लेखियो भने त्यस्तो अवस्थामा विद्युतीय कारोबार ऐन पनि आकर्षित हुन्छ, हुनुपर्छ हामी भन्छौँ।
मुख्य मोटिभ भनेको हामी सबैको एउटा एकसूत्रीय ध्यान भनेको यो पेसाको मर्यादा वृद्धि गर्ने कुरासँग हुनुपर्छ भन्ने मलाई लाग्छ। महासङ्घ होस् या प्रेस युनियन, हाम्रो प्रेस सङ्गठन वा अन्य विचार वैचारिक पक्षधर भएका साथीहरू जो सुकै हुन्, यो पेसालाई बढी जिम्मेवार, बढी उत्तरदायी, जनताप्रति उत्तरदायी बनाउनुपर्छ, यो पेसाप्रतिको विश्वास अभिवृद्धि गर्नुपर्छ भन्ने कुरालाई नै केन्द्रमा राखेर हामीले अगाडि बढ्नुपर्छ। मलाई लाग्छ पत्रकार महासङ्घ त्यही गरिराखेको छ, प्रेस काउन्सिल पनि त्यही गरिराखेको छ। त्यहाँ कुन विचारका मान्छेहरूले हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सिनुपर्छ। हिजो चयन हुने प्रक्रियाका विचारहरू यो थिए भन्ने अर्थमा ती निकाय र ती संस्थाहरूलाई उ गर्नु हुँदैन, त्यो दृष्टिकोणले हेर्नु हुँदैन। मुख्यतः महासङ्घले पनि र प्रेस काउन्सिलले पनि पत्रकारहरूकै हितलाई केन्द्रमा राखेर नियमन गरिराखेको छ भन्ने मलाई लाग्छ।
हजुर, यति समय दिनुभयो यहाँहरू चारैजनालाई मैले धन्यवाद दिनुपर्ने बेला भएको छ। कार्यक्रमको निर्धारित समय सकिएको छ। विषयवस्तुहरू धेरै
हामी कुराकानी गर्दै जानेछौँ। पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू, त्यसै गरी नेपाल प्रेस युनियनका केन्द्रीय सल्लाहकार शिव लम्सालज्यू र प्रेस सङ्गठन नेपालका बागमती प्रदेश संयोजक विष्णुमणि सुवेदीज्यू, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दयारामजी।
हस्, नमस्कार दर्शकवृन्द, हामी कुराकानी गऱ्यौँ आज लिपुलेक लिम्पियाधुरा समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि भारत सरकारको चिसो प्रतिक्रियाले भन्दा भारतीय न्युज च्यानलहरूको भद्दा प्रतिक्रियाले नेपाली समाज यति बेला उद्वेलित भएको छ। यी विषयमा चौथो अङ्ग मानिने भनिने पत्रकारहरूले के कसरी काम गरिरहेका छन्, पत्रकारिताको अवस्था स्थिति कस्तो छ नेपालमा, त्यो विषयमा कार्यक्रमको पहिलो चरणमा मैले कुराकानी गरेँ। तिनैजना अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु।